नमस्कार, मेरो शिक्षामा तपाईहरु सबैलाई स्वागत छ। आजको यो भिडियोमा हामी कक्षा 12 को सामाजिक अध्ययन विषयको चाहिँ नेपालमा गरिबी चक्र र सम्बोधनका उपायहरू, जसलाई चाहिँ हामीले अङ्ग्रेजीमा poverty cycle and measures to address poverty in Nepal भनेको चाहिँ हामीले बुझ्न गइरहेका छौँ। सुरुमा चाहिँ हामीले बुझ्दै गर्दाखेरि चाहिँ यो चाहिँ गरिबी भनेको के हो भनेको चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। भने चाहिँ गरिबी भनेको चाहिँ मानिसले जो मानिस छ, मानिसले चाहिँ आफ्नो चाहिँ आधारभूत आवश्यकताहरू चाहिँ पुरा गर्न नसक्ने जुन अवस्था हुन्छ त्यसलाई नै हामीले गरिबी भन्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। भनेको चाहिँ मान्छेको चाहिँ आधारभूत आवश्यकताहरू चाहिँ गाँस बास कपास भन्ने चाहिँ खाना लाउन र बस्नको चाहिँ कुनै पनि ठेगाना भएन र चाहिँ खाना लाउन बस्न पाएन भने त्यस्तोलाई चाहिँ हामीले गरिबी भन्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्योसँग चाहिँ गरिबी भन्ने जुन चाहिँ पोभर्टी भन्ने छ त्यो चाहिँ नेपाल जस्ता चाहिँ कम विकसित मुलुकको चाहिँ अथवा कम विकसित देशको चाहिँ प्रमुख चाहिँ चुनौती र समस्याको रूपमा चाहिँ रहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। भने चाहिँ सबै चाहिँ जुन जुन कन्ट्रीहरू चाहिँ डेभलप हुन पाएका छन्, जुन जुन कन्ट्रीहरू चाहिँ अविकसित छन् त्यो कन्ट्रीहरूको चाहिँ त्यो देशहरूको चाहिँ गरिबी चाहिँ एउटा समस्याको रूपमा चाहिँ रहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले चाहिँ गरिबीको कारण चाहिँ के हुन्छ भने चाहिँ गरिबीको कारण चाहिँ मान्छेले चाहिँ अशिक्षा, कुपोषण, रोग, भोक, प्रतिनिधित्व तथा प्रतिष्ठाहीन अवस्थाले चाहिँ ग्रस्त भएर चाहिँ जीवन चाहिँ बाँच्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। भने गरिबीले चाहिँ एउटा चाहिँ खाना लाउन र बस्न मात्र नभएर चाहिँ यो चाहिँ कुपोषण, रोग, भोग र चाहिँ एउटा प्रतिष्ठाहीन चाहिँ जिन्दगी चाहिँ गुजारा गर्नुपर्ने चाहिँ अवस्था ल्याएर आउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो पिक्चरमा देखाएको छ, त्यो पिक्चरले चाहिँ एउटा चाहिँ गरिब भएको फ्यामिली अथवा चाहिँ गरिबी भएको फ्यामिली चाहिँ देखाएको छ, जसमा चाहिँ हामीले चाहिँ गरिबीको चाहिँ अवस्था चाहिँ चित्रण भएको चाहिँ देख्न सक्छौँ। अब गरिबीबारे प्रश्न हुनको लागि चाहिँ हामीले चाहिँ दुईवटा चाहिँ अवधारणा, दुईवटा चाहिँ कन्सेप्टबारे चाहिँ क्लियर हुनुपर्छ। एउटा कन्सेप्ट छ एब्सोल्युट पोभर्टी, जसलाई चाहिँ हामीले निरपेक्ष गरिबी भन्छौँ भने चाहिँ अर्को कन्सेप्ट छ रिलेटिभ पोभर्टी, जसलाई चाहिँ हामीले चाहिँ सापेक्ष गरिबी भन्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। भने चाहिँ यो दुवै गरिबी त गरिबी नै हुन्, तर यिनीहरूको चाहिँ डेफिनेसन अथवा कन्सेप्ट चाहिँ फरक छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। सुरुमा चाहिँ एब्सोल्युट पोभर्टी, जसलाई चाहिँ हामीले निरपेक्ष गरिबी भन्छौँ, त्यसको कुरा गर्दै गर्दा चाहिँ मानिसले चाहिँ आफ्ना आधारभूत आवश्यकताहरू चाहिँ पुरा गर्न नसक्ने जुन अवस्था छ त्यसलाई चाहिँ हामीले चाहिँ निरपेक्ष गरिबी भन्छौँ भन्ने कुरा चाहिँ भन्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो सँगसँगै यो निरपेक्ष गरिबीको कुरा गर्दै गर्दा चाहिँ यो जुन विश्व ब्याङ्कको चाहिँ परिभाषा अनुसार चाहिँ हाम्रो चाहिँ वर्ल्ड ब्याङ्कको चाहिँ डेफिनेसन अनुसार चाहिँ प्रतिदिन चाहिँ 1.9 चाहिँ अमेरिकी डलरभन्दा कम आम्दानी भएको मानिसलाई चाहिँ गरिबीको रेखामुनि भएको मान्छौँ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। भने हरेक दिन वर्ल्ड ब्याङ्कको अनुसार चाहिँ हरेक दिन कुनै पनि मान्छेले चाहिँ 1.9 डलरभन्दा चाहिँ कम चाहिँ आम्दानी गर्छ भने चाहिँ उसलाई चाहिँ हामीले के भन्छौँ त गरिबीको रेखामुनि भएको चाहिँ मान्छे भन्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यो सँगसँगै नेपालमा चाहिँ हाल चाहिँ 18.7 चाहिँ प्रतिशत जनसङ्ख्या चाहिँ गरिबीको रेखामुनि रहेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ, जुन भनेको चाहिँ अलिक बढी नै हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। भने चाहिँ 18.7% of the total population के छ त हाम्रो नेपालमा चाहिँ गरिबीको रेखामुनि छन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यो सँगै चाहिँ अब यो थियो निरपेक्ष गरिबी अथवा चाहिँ एब्सोल्युट पोभर्टीको कुरा थियो। अब चाहिँ हामीले चाहिँ यो चाहिँ रिलेटिभ पोभर्टी भनेको के हो भन्ने कुरा चाहिँ बुझ्न गइरहेका छौँ। यो सापेक्ष गरिबी भनेको चाहिँ के हो भने चाहिँ मानिससँग चाहिँ बाँच्नको लागि चाहिँ पर्याप्त आम्दानी भए तापनि अन्य समुदाय र अन्य देशको भन्दा चाहिँ कम आम्दानी भएको अवस्था चाहिँ बुझिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। भने चाहिँ आम्दानी भए पनि अरूको तुलनामा चाहिँ अलिकति कम आम्दानी अथवा अरू मान्छे अथवा अरू समुदाय अथवा चाहिँ अरू देशको चाहिँ मान्छेभन्दा चाहिँ उसले चाहिँ कम आम्दानी गर्यो भने त्यसलाई हामी के भन्छौँ त रिलेटिभ पोभर्टी अथवा चाहिँ सापेक्ष गरिबी भन्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब नेपालमा चाहिँ गरिबीको चाहिँ वर्तमान अवस्था के छ त, अब चाहिँ पोभर्टीको चाहिँ अवस्था के छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो बुझ्दै गर्दा चाहिँ एसियाकै जुन हाम्रो चाहिँ एसिया कन्टिनेन्ट छ, त्यो एसिया कन्टिनेन्ट मध्ये चाहिँ हामी अफगानिस्तान पछि चाहिँ दोस्रो गरिब राष्ट्र हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। भने चाहिँ अफगानिस्तान चाहिँ पहिलो चाहिँ गरिब राष्ट्र हो भने चाहिँ नेपाल चाहिँ दोस्रो गरिब राष्ट्र हो, तर चाहिँ विश्वभरि मात्र नभएर चाहिँ एसिया महादेश मात्रको मात्र कुरा गरिरहेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। र यो चाहिँ निरपेक्ष गरिबी एब्सोल्युट पोभर्टीको कुरा गर्दा चाहिँ सन् 1995-96तिर भने चाहिँ 1995 1996 एडीतिर के थियो भने चाहिँ नेपालको चाहिँ निरपेक्ष गरिबी चाहिँ 42% अथवा चाहिँ 42% थियो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो सँगसँगै त्यो चाहिँ जुन चाहिँ 1995 भएको चाहिँ 42% गरिबी थियो त्यो चाहिँ 2012-13मा चाहिँ घटेर चाहिँ 23.8%मा झरेको थियो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो फेरि पुनः चाहिँ घटेर चाहिँ 2018-19मा चाहिँ 18.7% पुगेको चाहिँ सरकारी तथ्याङ्कले चाहिँ देखाइरहेको छ अथवा देखाउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। भनेको चाहिँ हामी चाहिँ गएका वर्षहरूमा चाहिँ बिस्तारै बिस्तारै चाहिँ यो गरिबीको चाहिँ समस्यामा चाहिँ समाधान चाहिँ गर्दै आइरहेका छौँ अथवा चाहिँ तथ्याङ्कले चाहिँ त्यही देखाइरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै अब गरिबी किन घटेका छन् त 1995मा चाहिँ 42% भएको चाहिँ गरिबी चाहिँ 2018-19मा चाहिँ किन 18.7 पुग्यो भन्ने कुरा चाहिँ बुझ्दै गर्दा चाहिँ हामी चाहिँ प्रमुख तत्त्वहरू चाहिँ वैदेशिक विप्रेषण र कृषि क्षेत्रमा चाहिँ वृद्धि भएको चाहिँ ज्याला आदि हुन् भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। भनेको चाहिँ दुईवटा मेन छ, एउटा के हो त वैदेशिक विप्रेषण भने चाहिँ फरेन कन्ट्रीमा चाहिँ मान्छेहरू चाहिँ वैदेशिक रोजगारीमा चाहिँ गएर चाहिँ जुन उनीहरूले चाहिँ पठाएको रेमिटेन्सले गर्दा चाहिँ एउटा हाम्रो गरिबी घटेको छ भने चाहिँ अरू कारण भनेको चाहिँ जुन कृषि क्षेत्रमा चाहिँ काम गर्ने जुन मजदुरहरू हुन्थ्यो उनीहरूको चाहिँ ज्याला अथवा चाहिँ वेज चाहिँ वृद्धि भएको छ भनेको चाहिँ हामी बुझ्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ नेपालको चाहिँ गरिबीमा चाहिँ उल्लेखनीय चाहिँ सुधार भएको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब नेपालमा चाहिँ बहुआयामिक गरिबी जसलाई चाहिँ हामीले मल्टिडाइमेन्सनल पोभर्टी भन्छौँ त्यो चाहिँ 28.6 रहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब नेपालमा चाहिँ सबैभन्दा कम गरिबी भएको गरेको प्रदेश चाहिँ बागमती प्रदेश हो भने चाहिँ सबैभन्दा धेरै चाहिँ गरिब चाहिँ कर्णाली प्रदेशमा रहेको कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। नेपालका 7 प्रदेशमध्ये चाहिँ सबभन्दा कम चाहिँ गरिब चाहिँ सबभन्दा कम गरिब अथवा गरिबी चाहिँ बागमती प्रदेशमा छ भने सबभन्दा बढी गरिबी चाहिँ अथवा चाहिँ गरिब चाहिँ कर्णाली प्रदेशमा छन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब नेपालमा चाहिँ गरिबी चक्रको कुराहरू गर्दै गर्दाखेरि चाहिँ अब पोभर्टी साइकल इन नेपाल कुराहरू गर्दै गर्दा हामीले के कुरा गर्नुपर्छ भने चाहिँ नेपालमा चाहिँ गरिबीका कारणहरू छन् जुन चाहिँ हाम्रो चाहिँ आर्थिक मात्र नभएर चाहिँ त्यहाँ सामाजिक कुराहरू छन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। भनेको चाहिँ आर्थिक मात्र नभएर चाहिँ सामाजिक र राजनीतिक कुरा पनि छन् भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। भने चाहिँ नेपालमा चाहिँ गरिबीको हुनुको कारण चाहिँ एउटा चाहिँ certain section of the society अथवा चाहिँ केही नेपालमा भएका चाहिँ केही समुदायका मान्छेहरूको चाहिँ आर्थिक सामाजिक रूपमा र चाहिँ राजनीतिक रूपमा चाहिँ पहुँच नभएका कारणले पनि उनीहरू चाहिँ गरिब हुनु परेको हो भन्ने कुरा चाहिँ गरिब हुनु परेको हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो सँगसँगै चाहिँ गरिबीका कारणहरू चाहिँ उच्च जनसङ्ख्या वृद्धि दर, बेरोजगारी, अर्ध बेरोजगारी, परम्परागत कृषि प्रणाली, न्यून उत्पादकत्व जसलाई चाहिँ हामीले लो प्रोडक्टिभिटी भनेर भन्छौँ, अनि आर्थिक असमानता, सुस्त औद्योगिक विकास, न्यून ग्रामीण विकास, असमान क्षेत्रीय विकास, राजनीतिक अस्थिरता, योजना प्रभावकारी कार्यान्वयनमा कमी जस्ता कुराहरू के हुन् त नेपालमा चाहिँ गरिबीका कारणहरू हुन् भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै यो चाहिँ एक स्क्रिनमा देखाइरहेको छ, स्क्रिनमा देखाएका जुन जुन कारणहरू देखाएका छन् ती कारणहरू सबै मिलेर चाहिँ के भएको छ त नेपालमा चाहिँ गरिबी चाहिँ को अवस्था चाहिँ ल्याएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो सँगसँगै अब हामी समाधानको कुराहरू गर्दै गर्दा चाहिँ जुन कृषि क्षेत्रमा चाहिँ हाम्रो मोडर्नाइजेसन जसलाई चाहिँ आधुनिकीकरण तथा औद्योगिक क्षेत्रको चाहिँ विकासलाई चाहिँ तीव्रता दिएर चाहिँ के हुनसक्छ त रोजगारीको चाहिँ अवसरहरू सिर्जना हुन सक्छन्। त्यो सिर्जना भएका अब रोजगारीका अवसरले चाहिँ के हुनसक्छ त गरिबीको चाहिँ समस्यालाई चाहिँ समाधान गर्न सक्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। भनेपछि गरिबीको समस्या चाहिँ समाधान गर्नलाई सुरुमा हामीले के गर्नु पर्यो त रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्यो। त्यो रोजगारीका अवसर सिर्जना गर्नलाई के गर्नु पर्यो त कृषि क्षेत्रको चाहिँ आधुनिकीकरण गर्नु पर्यो भने चाहिँ औद्योगिक क्षेत्रको पनि विकासलाई चाहिँ तीव्रता दिनु पर्यो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो पछाडि चाहिँ गरिबी चक्र भनेको चाहिँ मानिसलाई गरिबीको अवस्थामा रहिरहन बाध्य पार्ने एउटा चाहिँ घुमाउरो संयन्त्र हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। भनेको चाहिँ गरिबी चक्र भनेको के रहेछ त मानिसलाई चाहिँ गरिब नै राखिरहने जुन अवस्था छ त्यसलाई चाहिँ अवस्था छ त्योमा चाहिँ रहिरहन चाहिँ बाध्य पार्ने चाहिँ के के कुराले चाहिँ भूमिका खेलेको छ भन्ने कुरा हुन्छ, त्यसलाई नै हामीले चाहिँ एउटा घुमाउरो संयन्त्रको रूपमा चाहिँ गरिबी चक्रलाई लिन सक्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो पिक्चरमा देखाइरहेको छ गरिबी चक्र। गरिबी चक्रले चाहिँ के देखाएको चाहिँ सुरुमा चाहिँ गरिब परिवार हुने भयो। यो गरिब परिवार चाहिँ कसरी गरिब रहिरहन्छ भने चाहिँ गरिब परिवारको चाहिँ छोराछोरी पनि गरिबै हुने भए। त्यो छोराछोरी गरिब भएको कारणले चाहिँ उनीहरूले चाहिँ शिक्षा र सिपको चाहिँ कमी हुने भयो, शिक्षा र स्वास्थ्यमा चाहिँ पहुँच पाउने भएनन्, त्यो सँगै चाहिँ सिपमा पनि कमी हुने भयो। त्यो सिप र शिक्षामा कमी भइसकेपछि के हुने भयो त उनीहरू चाहिँ बेरोजगारी हुनु पर्यो कि त न्यून ज्याला चाहिँ प्राप्त गर्ने चाहिँ मजदुर हुनु पर्यो। त्यसले गर्दाखेरि फेरि उनीहरू चाहिँ गरिबै रहन बाध्य हुन्छन् भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामीले चाहिँ गरिबीको चक्र भनेर चाहिँ बुझ्ने गरेका छौँ अथवा चाहिँ पोभर्टी साइकल भनेर चाहिँ बुझ्ने गरेका छौँ। यही पिक्चरलाई चाहिँ अझ राम्ररी चाहिँ अब यहाँ स्क्रिनमा चाहिँ डिस्क्राइब गरिएको छ अथवा चाहिँ छलफल गरिएको छ। गरिबी चक्र प्रभाव अभावबाट सुरु भई अभावमै आएर टुङ्गिन्छ, त्यसैले यसलाई चाहिँ गरिबीको दुष्चक्र पनि भनिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। मैले भनेको चाहिँ अगाडि पिक्चरमा देखायो भने चाहिँ यो चाहिँ कहाँबाट सुरु हुन्छ त गरिब चाहिँ चक्र चाहिँ अभावबाट सुरु हुन्छ, भनेपछि गरिबीबाटै सुरु हुन्छ र लास्टमा गएर चाहिँ अभावमै गएर अथवा गरिबीमै गएर टुङ्गिने भएकालाई चाहिँ यसलाई चाहिँ गरिबको चाहिँ दुष्चक्र भनिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै गरिबी चक्र उत्पन्न हुनुका कारणहरू चाहिँ सुशासनको अभाव भन्छ गुड गभर्नेन्स भएन भने, वातावरणीय क्षति अथवा चाहिँ यो इन्भाइरोमेन्टल उसमा चाहिँ डिग्रेडेसन भयो अरे, अथवा चाहिँ कुनै पनि कन्ट्रीको चाहिँ कमजोर शिक्षा प्रणाली र अशिक्षा भयो अरे भने चाहिँ कुनै पनि देशको चाहिँ एजुकेसन सिस्टम चाहिँ अलिकति विक भयो अरे अथवा कमजोर भयो भने पनि त्यसले के गर्छ गरिबीको दुष्चक्रलाई चाहिँ राखिरहन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो सँगसँगै चाहिँ रोग तथा महामारी, स्वास्थ्य सुविधाको कमी, युद्ध, अशान्ति, विकासका पूर्वाधारहरूको कमी जस्ता चाहिँ कारणहरूले गर्दाखेरि पनि कुनै पनि देशमा चाहिँ गरिबीको चाहिँ दुष्चक्र चाहिँ रहिरहन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो सँगसँगै चाहिँ दुष्चक्रको कुरा गर्दा चाहिँ गरिबका छोराछोरी शिक्षा र सिपको कमीले गर्दा चाहिँ बेरोजगार हुन बाध्य हुन्छन्। बेरोजगार मात्र नभएर उनीहरू चाहिँ न्यून ज्यालामा चाहिँ काम गर्ने चाहिँ मजदुरहरू हुन्छन्, जसले गर्दा चाहिँ उनीहरूले चाहिँ पैसा कमाउन सक्दैनन् र उनीहरू पनि के भइरहन्छन् त गरिबका छोराछोरी पनि गरिबै रहिरहन्छन् भन्ने चाहिँ यहाँ चाहिँ उल्लेख गरेको छ, जसलाई चाहिँ हामीले गरिबीको चाहिँ दुष्चक्र भनेर चाहिँ बुझ्ने गरेका छौँ। अब चाहिँ गरिबीको चाहिँ दुष्चक्र चाहिँ रोक्नका निम्ति चाहिँ के के गर्नुपर्छ त, समाधानका उपायहरू चाहिँ के के हुन सक्छन् त अब हामीले छलफल गर्न गइरहेका छौँ। गरिबीको चक्र तोड्नका लागि निमित्त चाहिँ के हुनुपर्छ, सुरुमा चाहिँ निःशुल्क चाहिँ स्वास्थ्य र शिक्षा चाहिँ हुनु पर्यो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। भनेपछि कुनै पनि मान्छेले जब चाहिँ निःशुल्क रूपमा चाहिँ एजुकेसन र हेल्थको चाहिँ फेसिलिटी पाउँछ तब मात्र उसले चाहिँ रोजगारीको चाहिँ अवसरहरू चाहिँ पाउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो सँगसँगै पूर्वाधारको चाहिँ विकास हुनुपर्छ, इन्फ्रास्ट्रक्चरको चाहिँ डेभलपमेन्ट हुनुपर्छ। त्यो सँगसँगै सुशासनमा जोड हुनु पर्यो भने चाहिँ गुड गभर्नेन्स हुनु पर्यो। कुनै पनि कन्ट्रीमा चाहिँ कुनै पनि राजनीतिक दलले चाहिँ शासन गर्दाखेरि चाहिँ उसले चाहिँ सुशासनको चाहिँ प्रत्याभूति गर्न सक्नु पर्यो। त्यो सँगसँगै चाहिँ सिप र विकासको लागि चाहिँ तालिमको पनि व्यवस्था गर्नु पर्यो भने चाहिँ उनीहरूले कुनै पनि मान्छेले शिक्षा र स्वास्थ्यको चाहिँ अवसर नपाइसकेपछि उसले चाहिँ के पाउनु पर्यो त, सिपको लागि अथवा चाहिँ कुनै पनि तालिमको चाहिँ व्यवस्था पाउनु पर्यो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो सँगै चाहिँ न्यूनतम ज्यालामा पनि वृद्धि हुनु पर्यो, जुन मिनिमम वेज पाउँछ भने चाहिँ जुन चाहिँ कृषि क्षेत्रको मात्र नभएर अरू कुनै पनि सेक्टरको पनि मान्छेले चाहिँ पाउने चाहिँ न्यूनतम ज्यालामा चाहिँ वृद्धि हुनु पर्यो। त्यो सँगै चाहिँ खाद्यान्न लगायत चाहिँ आधारभूत आवश्यकता वस्तुहरूमा चाहिँ अनुदान, रोजगारी सिर्जना र आय आर्जनका चाहिँ कार्यक्रममा चाहिँ जोड पनि हुनु पर्यो भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। त्यो सँगै चाहिँ जो जो मान्छेले चाहिँ उद्यम गर्न खोज्छ अथवा जुन जो मान्छेले चाहिँ अन्टरप्रेनर हुन खोज्छ अथवा बिजनेसम्यान हुन खोज्छ उसलाई चाहिँ के गर्नुपर्छ, सरल र सस्तो रूपमा चाहिँ सस्तो ब्याज दरमा चाहिँ के दिनुपर्छ, ऋणहरू चाहिँ उपलब्ध गराउने चाहिँ संयन्त्र बनाउनु पर्यो। त्यसले गर्दा चाहिँ नेपालमा भएको चाहिँ गरिबीको चाहिँ दुष्चक्र चाहिँ तोड्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। त्यसै गरी चाहिँ अब नेपालमा भएको चाहिँ यो पोभर्टी साइकल चाहिँ जुन चाहिँ दुष्चक्र चाहिँ अब हामीले चाहिँ सल्भ गर्नलाई अथवा चाहिँ यसलाई एड्रेस गर्नलाई चाहिँ हामीले के के गर्नुपर्ने होला त भन्ने कुरा चाहिँ अब हामी छलफल गर्न गएका छौँ। सुरुमा के गर्नु पर्यो त, हामीले हाम्रो देश चाहिँ कृषि प्रधान देश भएको कारणले गर्दा चाहिँ कृषि क्षेत्रको चाहिँ विकासमा चाहिँ जोड दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले सुरुमा चाहिँ योमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्योसँग चाहिँ मानव विकासमा चाहिँ लगानी पनि गर्नु पर्यो भन्नु खोजेको भनेको चाहिँ मानव विकासमा चाहिँ ह्युमन डेभलपमेन्टको कुराहरू छ। ह्युमन डेभलपमेन्टको लागि के गर्नु पर्यो त, शिक्षा राम्रो दिनु पर्यो, स्वास्थ्य दिनु पर्यो र त्योसँग चाहिँ रोजगारीको लागि चाहिँ विभिन्न तालिमहरू प्रदान गर्नु पर्यो। त्यसले चाहिँ के गर्छ त, मानव विकासमा चाहिँ लगानी भएको चाहिँ मान्दछ। त्योसँग चाहिँ आय आर्जनका चाहिँ कार्यक्रमहरू गर्नु पर्यो भने चाहिँ कुनै पनि मान्छेले चाहिँ कुनै पनि काम गरेर चाहिँ आय आर्जन गर्नको लागि चाहिँ त्यसको लागि चाहिँ व्यवस्था गरिदिनु पर्यो। त्यससँग चाहिँ त्यसको लागि चाहिँ विभिन्न चाहिँ योजनाहरू ल्याउनु पर्यो, त्यसो योजनासँग चाहिँ कार्यक्रमहरू पनि ल्याउनु पर्यो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्योसँग चाहिँ रोजगारीका चाहिँ अवसरहरू पनि सिर्जना गर्नु पर्यो भने चाहिँ रोजगारीका अवसर चाहिँ जब मान्छेले रोजगारीको अवसर सिर्जना भएको चाहिँ थाहा पाउँछ उसले चाहिँ रोजगारीको निम्ति चाहिँ आफ्नो चाहिँ समय खर्च गर्छ र त्योबाट आएको आम्दानीले चाहिँ आफ्नो चाहिँ गरिबीको चाहिँ दुष्चक्र चाहिँ तोड्न चाहिँ प्रयास गर्छ अथवा प्रयत्न गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्योसँग चाहिँ सामाजिक सुरक्षा पनि हुनु पर्यो, सोसल सेक्युरिटी हुनु पर्यो, मान्छेले चाहिँ भत्ता दिनु पर्यो, वृद्ध भत्ता दिनुपर्ने हो कि पेन्सन दिनुपर्ने हो कि अथवा चाहिँ विभिन्न चाहिँ जुन लक्षित वर्ग अथवा लक्षित वर्गका मान्छेहरूलाई चाहिँ विभिन्न चाहिँ शिक्षा स्वास्थ्यको चाहिँ जुन शिक्षा स्वास्थ्य लगायत चाहिँ जुन रोजगारीका चाहिँ ग्यारेन्टी, रोजगारी ग्यारेन्टीका जस्ता सुविधाहरू छन् त्योमा चाहिँ उनीहरूलाई चाहिँ लगाउनु पर्यो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्योसँग चाहिँ गरिबको चाहिँ सहभागिता र पहुँच पनि बढाउनु पर्छ भने चाहिँ जुन चाहिँ गरिब मान्छेहरू छन् त्यो गरिब मान्छेको चाहिँ पार्टिसिपेसन बढाउनु पर्यो, सहभागिता बढाउनु पर्यो, उनीहरूको त्यसमा चाहिँ एक्सेस पनि बढाउनु पर्यो, उनीहरूको चाहिँ पहुँच पनि बढाउनु पर्यो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो सँगसँगै चाहिँ एउटा अन्तिम पोइन्टको रूपमा चाहिँ अब गरिबी चक्रलाई चाहिँ तोड्नको लागि अन्तिम पोइन्टको रूपमा चाहिँ हामीले लक्षित वर्ग उन्मुख चाहिँ कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ। भने चाहिँ जुन विशेष गरी चाहिँ गरिबहरू चाहिँ एउटा लक्षित समुदाय अथवा चाहिँ एउटा लक्षित वर्गबाट मात्र आएका हुन्छन्, त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, लक्षित वर्ग चाहिँ उन्मुख चाहिँ कार्यक्रम गर्नुपर्छ अथवा त्यो कार्यक्रमहरूको चाहिँ योजना बनाउनुपर्छ भन्ने कुरा चाहिँ यहाँ छलफल गरिएको छ अथवा चाहिँ यहाँ उल्लेख गरिएको छ भन्ने कुरा हामीले थाहा पाउनुपर्ने हुन्छ। यसरी आजको भिडियोमा हामीले चाहिँ यो चाहिँ गरिबीको दुष्चक्र अथवा चाहिँ पोभर्टी साइकलको चाहिँ विभिन्न आयामको बारेमा चाहिँ छलफल गरेका छौँ। अर्को भिडियोमा चाहिँ हामीले अरू कुनै विषयमा चाहिँ छलफल गर्नेछौँ। त्योसम्मको लागि नमस्कार, धन्यवाद।